तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आज सभापति र महामन्त्रीले जवाब दिने। कोशी सरकार विरुद्ध रिटको सुनाइ न्यायाधीश दय माथेमा र श्रेष्ठको इजलासमा। बुटवलमा निर्माण व्यवसायमाथि खुकुरी प्रहार, 3 जना पक्राउ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बङ्गलादेशी समक्षी शेख हसिना बीच आज भेटवार्ता हुँदै। चीनको उपलब्धि नेपालका लागि प्रेरणाको स्रोत, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कम्बोडिया गएको एक सातापछि आज स्वदेश फर्किँदै भरतपुर अस्पतालमा बिरामीको भिड, निजी अस्पताल भने सुनसान। निर्माण व्यवसायले गरे आन्दोलनको घोषणा, प्रचण्ड सरकार चारतिरबाट धरापमा। हर्क साम्पाङ, बालेन्द्र शाह र रवि लामिछानेलाई दीपक राज गिरीको प्रश्न, देशकै राजा बन्ने कि एउटा समूहको? भुक्तानी नपाएपछि निर्माण व्यवसायी आन्दोलनमा आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, निजीलाई फोहोर मैला व्यवस्थापनको जिम्मेवारी नदिन जनप्रतिनिधिको जोड। नेपाली काङ्ग्रेसको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र विजय कुमार गच्छेदार बीच बैठकमै चर्काचर्की। एमाले पार्टी फुटाउनेहरू नै एकताको रटान लगाउँदै भ्रष्टाचारमा मुछिए खोटाङका सिडिओ गिरिद्वारा निलम्बन। एकाएक गृहमन्त्री नारायणकाजी श्रेष्ठले चाले नयाँ ठूलो कदम। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा आज आरजु राणा र गगन कुमार थापा बीच पर्यो चर्काचर्की, झन्डै हातालाल मचियो खैलाबिला। काङ्ग्रेस फुटको सङ्घारमा यस्तो छ अवस्था। देउवा गगन द्वन्द्वको गति विज्ञान अब कति दिन रहला? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झन्डै एक साताको कम्बोडिया भ्रमण सकेर आज स्वदेश फर्कँदैछन्। कम्बोडियामा भएको निर्वाचन पर्यवेक्षणका लागि राजधानी नोमपेन्ह पुगेका अध्यक्ष केपी शर्मा ओलीसहितको टोली आज राति 10 बजे स्वदेश फर्किने उनको सचिवालयले जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका ओली साउन 2 गते राति पत्नी राधिका शाक्य, उपमहासचिव विष्णु रिमाल सहितको टोली कम्बोडियाको निर्वाचन पर्यवेक्षकका लागि त्यसतर्फ प्रस्थान गरेका थिए। कम्बोडियामा कुल 97,10,665 मतदाताले 125 जना विधायकको निर्वाचित गर्न मतदान गरेका छन्। निर्वाचनमा देशभर 23,789 मतदान केन्द्र तोकिएको थियो। निर्वाचनको पर्यवेक्षणमा अध्यक्ष ओली सहित विभिन्न समूहका 334 जना विदेशी पर्यवेक्षक बिहानैदेखि जुटेका थिए। पर्यवेक्षणकै क्रममा उनले आइतबार दिउँसो 4 बजे श्रीलङ्काका पूर्व राष्ट्रपति तथा वर्तमान सांसद मैत्रीपाला सिरिसेनासँग भेटवार्ता गरेका छन्। साथै हिजो साँझ 6 बजे ओली शान्तिका लागि अन्तर्राष्ट्रिय उच्च परिषदले आयोजना गरेको रात्रि भोजमा सहभागी भएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार आइतबार रातिको वर्षाका कारण बैतडी जिल्लाको पुर्चौडी नगरपालिका 2 भैरू टोलमा पहिरोले घर पुरिँदा आमा छोराको मृत्यु भएको छ। घरमाथिबाट आएको पहिरोमा परी 3 जना घाइते भएका छन्। घरमाथिबाट खसेको पहिरोले घर पुरिँदा अन्दाजी 25 वर्षीय अन्जु जागरी र उनकै 5 वर्षीय छोरा रिजन जागरीको मृत्यु भएको बैतडी प्रहरीले जनाएको हो। मृतक अन्जुका श्रीमान रोजगारीका सिलसिलामा भारत छन्। मृतक अन्जुका सासू आमा 45 वर्षीय राईमती र देवर 17 वर्षीय गोब्बर जायरी भने घाइते भएका छन्। सोही घरमा पाहुना बस्न आएकी छिमेकी 60 वर्षीय जसमा बोहरा पनि घाइते भएको इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक कमल प्रसाद चौधरीले जानकारी दिए। घाइते 3 जनाको स्थानीय र प्रहरीको सहयोगमा उद्धार गरी उपचारका लागि गोकुलेश्वर अस्पताल ल्याउने तयारी गरिएको छ। स्थानीयका अनुसार घरमा पूर्ण रूपमा क्षति पुगेको छ।
दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्यले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका नेता बालकृष्ण खाँडलाई निलम्बन गर्नु नपर्नेमा जोड दिएका छन्। आइतबारसम्म बैठकमा 150 जनाले धारणा राख्दा अधिकांश सदस्यले खाँडको बचाउमा उपत्रिएका हुन्। संस्थापन पक्षका सदस्यहरू उनको बचाउमा एकढिक्का बनेका थिए। संस्थापन इतर पक्षका केन्द्रीय सदस्यहरू प्रदीप पौडेल, अजय बाबु सियाकोटी र मधु आचार्यले मात्रै खाँडलाई निलम्बन गर्ने विषय उठाए। नक्कली भुटानी शरणार्थी, ललिता निवास लगायतका भ्रष्टाचार काण्डमा आफ्ना नेता कार्यकर्ता, शुभेच्छुक तथा जो कोहीका बारेमा ठिक ढङ्गले छानबिन गरेर निष्कर्षमा पुर्याउन काङ्ग्रेसले मद्दत गर्नुपर्ने पौडेलले बताएका छन्। भ्रष्टाचारको विषयमा निरपक्ष रहनु भ्रष्टाचारकै पक्ष पोषण गर्नु हो, यो भावनाको होइन, सैद्धान्तिक विषय हो। पौडेलले भने भुटानी शरणार्थी र ललित निवास काण्डमा अनुसन्धानमा रहेकाहरूलाई पार्टीले जिम्मेवारीबाट मुक्त गर्नुपर्दछ। मुद्दाको पूर्वपक्षका सिलसिलामा खाँड थुनामा छन्, तर भ्रष्टाचार मुद्दा खेपिरहेका नेता विजय कुमार गच्छेदार र मनाङबाट निर्वाचित सांसद समेत रहेका टेकबहादुर गुरुङ भने केन्द्रीय कार्य समितिमा उपस्थित भएरै धारणा राखेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले भ्रष्टाचार मुद्दा लागिरहेकै अवस्थामा गच्छेदारलाई पार्टीको 14औं महाधिवेशनमा आफ्नो टिमबाट उपसभापतिमा प्रतिस्पर्धा गराएका थिए। पराजित भएपछि सदस्य मनोनयन गरेका हुन्। गुरुङको सांसद पद निलम्बनमा परे पनि पार्टीमा उनको सदस्यताको हैसियत कायम छ। भ्रष्टाचार मुद्दामा परेका यी तिनै नेता सभापति देउवा निकट मानिन्छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुशासन सल्लाहकार हुँ भन्दै ठगी गर्ने दुईजनालाई प्रहरीले काठमाडौँको कोटेश्वरबाट पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीबाट पक्राउ पर्नेमा काठमाडौँको नागार्जुन बस्ने 44 वर्षीय राजेन्द्र प्रसाद खनाल र 23 वर्षीय विशाल खनाल रहेका छन्। उनीहरूले प्रधानमन्त्रीको सल्लाहकार भएको र प्रमुख नेताहरूसँग चिनजान रहेकाले विभिन्न कम्पनी तथा व्यवसायमा सहभागी गराउने भनी झुटा आश्वासन दिएर ठगी गरेको खुल्ला आएको छ। पीडितहरूलाई विभिन्न कागजातमा सही छाप गराई उनीहरूले 45 लाखभन्दा बढी रकम ठगी गरेको प्रहरीले जनाएको छ। यसरी रकम ठगी गरी उनीहरूले पीडितको नाचार 8670 नम्बरको स्कर्पियो गाडी समेत लिएर फरार भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय दमक झापामा ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भई जिल्ला अदालत भद्रपुर झापाबाट पक्राउ पुर्जी जारी भएकाले जिल्ला प्रहरीको अनुरोधमा आरोपितहरूलाई पक्राउ गरिएको उनले बताएका छन्। उनीहरूलाई थप कारबाहीका लागि इलाका प्रहरी कार्यालय दमक झापा पठाइएको छ। दर्शक महानुभाव, त्यसैगरी 2071-72 यता सुन तस्करीमा संलग्न 722 जना पक्राउ परेका छन्। तर 33 केजी सुन काण्डमा पक्राउ परेका चुडामणि उप्रेती गोरे बाहेक सबै भरिया तहका केही कर्मचारीलाई छाडेर मात्रै छन्। गोरे पनि मुख्य नायकै भने होइनन्। उच्च तहको राजनीतिक, प्रशासनिक र प्रहरी संरक्षणमा रहने तस्कर गिरोहका नायकै भने सधैँ जोगिने गरेका छन्। प्रहरी तथ्याङ्क अनुसार 2071-72 देखि 2080 साउन पहिलो सातासम्म देशभरबाट सुन तस्करीको अभियोगमा पक्राउ परेका मध्ये 68.84% सबैभन्दा संवेदनशील र सुरक्षित मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समातिएका हुन्। 497 जना विमानस्थलबाट पक्राउ परेको प्रहरीको तथ्याङ्क छ। यस क्रममा तस्करीको 809 किलो सुन बरामद भएको छ। पछिल्लो पटक गत बुधबार अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास समेत गरेर बाहिरिएको 1 क्विन्टल सुन ट्याक्सीमा हालेर लैजाँदै लाग्दा बरामद भयो। राज्य संयन्त्रले नै चुनौती दिने गरी एकैपटक यति ठूलो परिणाममा सुन बरामद भएपछि आम सर्वसाधारणले सोचेका थिए घटनामा ठुलै गिरोह समातिनेछन्। तर दोलखा मेलुङ गाउँपालिका 1 का 21 वर्षीय दिलीप भुजेल पक्राउ परे, जो 6 महिना अघिसम्म काठमाडौँमा ज्यामी काम गर्थे। उनका बुबा रामबहादुर अहिले पनि काठमाडौँमै ज्याला मजदुरी गर्दै आएका छन्। उक्त सुन दिलीपकै नाममा दर्ता रेडी ट्रेड कम्पनीका लागि हङकङबाट आएको थियो, जुन कम्पनी 78 दिन अघि मात्रै कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको थियो। कम्पनीले सुन मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको सोही प्रकृतिको पार्ट्स कम्पनीले यस अवधिमा 22 पटक ल्याएको अनुसन्धानबाट खुलिसकेको छ। यो घटनामा राजस्व अनुसन्धान विभागले आइतबारसम्म 16 जना पक्राउ गरेको छ। उनीहरूमध्ये विमानस्थल स्थित भन्सार कार्यालयका अधिकृत सन्तोष चन्द बाहेक सबै ड्राइभर र भरिया मात्रै छन्। 1 क्विन्टल सुन तस्करीका मुख्य नायक अझै पक्राउ परेका छैनन्। यद्यपि विभागको अनुसन्धान जारी छ। गत पुसमा विमानस्थलबाटै सुन तस्करीको अर्को घटना भयो। 10 पुसमा फ्लाइ दुबईको जहाज हुँदै ठूलो परिणाममा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको यी सिगरेट विद्युतीय चुरोट बरामद भयो। सिगरेटलाई केही महिना भन्सार कार्यालयमै राखियो। सिगरेट छुटाउन भन्सार कार्यालयमा अनेक दबाब दियो। जब सिगरेट नागकीय ढङ्गले चोरी भयो, त्यसपछि खुल्यो सिगरेटभित्र 9.5 किलो सुन लुकाइएको थियो।
प्रहरीले घटनामा संलग्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा 27 वर्षीय रेवन्त खड्कासहित 6 जनालाई पक्राउ गर्यो, तर सुनको वास्तविक मालिक पत्ता लागेन। प्रहरी अनुसन्धान मालिक पहिल्याउने तहसम्म पुग्नै सकेन। 8 पुसमा पनि अन्तर्राष्ट्रिय विमानस्थलमै 19 किलो सुन बरामद भयो। फ्लाइ दुबईको जहाजबाटै विमानस्थल झरेका सुडानी नागरिक मोहम्मद महमेदले डफला सार्ला फेन्दिनले उक्त सुन कपडामा स्प्रे गरेर ल्याएका थिए, तर प्रहरीको अनुसन्धान डफलाभन्दा अगाडि बढ्न सकेन। न उक्त सुनको वास्तविक मालिक पत्ता लाग्यो, न त घटनामा संलग्न थप अभियुक्त नै पक्राउ पर्न सके। घटनामा जो पक्राउ पर्यो उनी भरिया मात्रै थिए। नेपालमा यस्तो छ चलखेल। दर्शक महानुभाव, त्यसैगरी बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नापी विभागका तत्कालीन कर्मचारी अरुण कुमार श्रेष्ठ रहेको ब्युरोले जनाएको छ। श्रेष्ठले उक्त सरकारी जग्गामा मही प्रमाणित गराई व्यक्तिका नाममा नामसारी गर्न भूमिका निर्वाह गरेको ब्युरोले जनाएको छ। सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले श्रेष्ठसँगै ललिता निवास प्रकरणमा जोडिएका हालसम्म 19 जना पक्राउ परेको जानकारी दिए। उनले यस प्रकरणमा थप व्यक्तिको समेत मिलिमतो देखिएकाले उनीहरूमाथि ब्युरोले अनुसन्धानसँगै निगरानी पनि बढाएको बताएका छन्। उनले पक्राउ परेका आरोपित मध्ये अधिकांशको बयान तथा सोधपुछ सकिएको समेत जानकारी दिए। सीआईबीले पक्राउ गरी अनुसन्धान अघि बढाएका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत सर्वोच्च अदालतको शुक्रबारको आदेशबाट रिहा भएका थिए। अन्य 3 जनाको हकमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट खारेज भएपछि गत असार 12 गते पक्राउ परेका मध्ये 3 जना अभियुक्तले पाएको अन्तरिम आदेश समेत खारेज भएको छ। यसअघि हिरासतबाट छुटेका आरोपितलाई पुनः पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गर्न सीआईबीलाई बाटो खुलेको छ। सीआईबीले गत असार 12 गते भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा, तत्कालीन अधिकृत सुरेन्द्रमान कपाली, भूपेन्द्र मणि केसी, धर्मप्रसाद गौतम, खरिदार गोपाल कार्कीलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो।